औ ल।
को आयो? बाघ आयो कि सिंह आयो?
ल, बालेन शाह आउनु ल।
दाइको सवारी भयो है, दाइको सवारी हो।
ल, कता हो?
बालेन दाइ।
जानुभएको छ।
कुमार बेन।
जानुभयो।
धेरै जनताहरू यहाँ उपस्थित हुनुहुन्छ बालेन्द्र शाहज्यूका लागि।
ल, यत्रो बेरको प्रतीक्षा हेर्नु, यो भिड गयो। के को भिड हो भन्नुभएको थियो, बाले भेट्न पाउनु भएन।
बाबा देख्नु भयो तर अगाडि ढोकैबाट बालेन दाले ढोकैबाट गाडी लिएर जानुभयो। ल भइगयो नि अब रवि
देखिहाल्नुभयो तपाईँले के
नजिकबाट देख्नु भयो नि झन्।
देख्नुभयो कि भएन बालेन शाहलाई?
ल
हेराएर भएन?
हतार भयो नि जानलाई।
हेत्तेरी। आउनु हो? खै आउनु भएन, आउनु भएन, उहाँबाट आउनु भएन। यस्तो देखाउनु पर्दा विशेष केही होइन, विशेषै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हो यो, विशेषै मानेर हेरिरहेछन् देशले, देश विदेश छिमेकी राष्ट्रहरूले पनि यसलाई विशेष रूपमा लिइरहेका छन्।
पार्टी गठन भइकन, प्रधानमन्त्री बनिकन, दुई तिहाई ल्याइकन पहिलो के भन्छ यो महाधिवेशन हो।
अनि ल हेर्नु कति विशेष रहेछ, उहाँले भनिदिँदै हुनुहुन्छ।
कति विशेष हो यो।
अहिले केही हुँदै छैन, अहिले चाहिँ के अरे उम्मेदवारी दर्ताको प्रक्रिया सुरु भएको छ, त्यस कारणले चाहिँ यो भिडभाड हो। अहिले त कति धेरै साथीहरू पुग्नुभयो। ल 244जना पुगिसक्नु भएछ।
यहाँ बाहिर।
के भयो नि रे आजको अराजक कति हो, आजको झगडा कति, अब त्यो त खै के के हो के के हो। जय घन्टी रे।
गेट बाहिर हो।
तर हामी कति धैर्य गर्छौँ है।
माथि तपाईँ त्यो वाणिज्यको माथि जानुभयो होइन
त्यो मेरो कुरेर बसेको
ल अरूलाई
क्यामेरा अन भइरहेको, फोटो खिच्न बसिरह। गरौँ गरौँ।
पिएम सरलाई भेट्ने भनेको पनि यस्तै होला।
कसलाई भेटौँ भनेको?
हाम्रो प्रधानमन्त्रीज्यू
भेट्ने हो नि भयो, आज तपाईँलाई टाइम दिनुभयो।
हामी सबैलाई दिनुभयो।
मासु भात छैन आज अरे, ल के छ भन्दिनँ है, यहाँभित्र मासु भात छैन।
फ्री हो, पुरै फ्री हो।
पुरै मटन छ नि, मटन।
अनि स्पेसल।
गगन थापाको के अरे बाख्रा फार्मबाट लिएर आएको।
आया त्यस्तो चाहिँ नभनौँ है, अलि फेरि यो मेरो पेज फेरि उसो हुन्छ, मेरो
नामै नतुकौँ होइन। एक त
भाइलेन्स आउँछ है, त्यस्तो चाहिँ नभन्नु, मेरो पेज फेरि जान्छ।
हाम्रो हिजो ती के अरे ती हाम्रा एउटा दाइ के अरे ती हाम्रो विश्वकर्मा
तर त अहिले त सङ्ख्या कम छ, रिपोर्ट
के?
त्यो हाम्रो मान्ने कि खगेन्द्रले पागल बनाएन जनतालाई।
हान्दै।
हो नि, त्यस्तो त बोल्नु हुँदैन। थोडा थोडा मजाक चल्ता है।
नबोल्ने, राम्रो कुरा बोलाउन।
उसले त अति बोल्दाखेरि पटटट जे पनि बोल्दैछ, यति पनि बोल्नु हुँदैन।
जेपिटी होइन, आफ्नै
यस्तो माइक तेर्सा भन्दा जे पनि बोल्ने होइन क्या, बालेन त्यही भएर त बोल्दैन नि।
पद मात्रै नसोचौँ है, आरएसपीको नेता कार्यकर्ता देश विकासतिर सोचौँ है। ल है, अब बुझ्नु है।
हामी प्रतिनिधि पाएर नि नलिएको मान्छे हो।
है ल है, अब आउँदै हुनुहुन्छ होला जस्तो लाग्यो। अब हेरौँ है, हेरौँ ल है।
भेट
बालेन।
गाडीमा छोडिदिनु बाहिर निस्किनु।
बालेन रवि यहाँभित्र निर्वाचन यसमा चाहिँ उपस्थापक बस्नुभएको रवि लामिछानेको हाम्रो प्रधानमन्त्रीजी, अनि त्यही भएर चाहिँ यो भिडभाड उहाँकै हो।
निर्वाचन आयोगले के ए रविको लागि यो
अहिले
देखिन्छ, आफ्नै नेता हेर्नलाई के बसिरहेको होला यो?
आफ्नै नेता त हेर्ने, अर्काको नेतालाई त किन हेर्नु पर्यो?
बाबु कान्छा के छ, हामी बालेनसँग फोटो खिच्दै बिजी हो क्या?
बालेनजीसँग फोटो खिच्दै बिजी हो हामी।
है त त्यो अराजक पर्यो।
फोटो सोटो खिच्ने भए खिचिहाल, म वेटिङमा छु होइन।
ल ल, कति धेरै साथीहरू पुगिसक्नुभयो, 239 ल 50 बनाउँछ साथीहरूलाई सबलाई।
निर्वाचन आयोगमा छ क्या हाम्रो भाइ।
ल एकदमै आज म कहिले धेरै पछि एनटिसी हो मेरो
एनसेल एनटिसीको नेट चलाउनु भयो तपाईँले? चलिरह, हाम्रोमा चल्दैन त, के भयो?
हो। ल हामी मान्छे वरिष्ठ।
नचलाएर हो क्या हो? स्टोरी सुद्धा पोस्ट हुँदैन यार मेरो।
किन त्यो एनटिसीमा किन हो र? किन स्लो भयो त?
साह्रै स्लो छ।
किन स्लो भयो त? दिउँसोतिर अलि अराजक देखेको थियो सञ्चार माध्यमतिर। खै त्यो अराजक भन्ने कि अब त्यस्तो हुन्छ अब धेरै दिन, अब के भन्ने त्यसलाई हामीले अब भन्न मिल्दैन। रवि बालेन आफ्नो पार्टी राम्रो बनाउन बेसी चाहिँ भन्न मिल्दैन है फेरि।
त्यस्तै हो, नेपालमा विदेशी शक्तिहरू परिचालन भए पछाडि विदेशी शक्ति
दिदी कति छन् वाचिङ?
ए छन् 216 जना।
बवालै छन् त, 211
होला परेको हो त्यो।
आज धेरै दिनपछि बसेको राम्रै आइरहेको छ।
है।
पैसा कति आउँछ त नि लाइभ बसे बापत?
फेसबुक लाइभ होला कि टिकटक हो?
आउँदैन आउँदैन, फेसबुक होइन टिकटक।
टिकटकमा आउँछ होइन र?
त्यसो भए त दिदीले कमाउनु छ होला हौ।
ट्याप ट्याप गरिदिनु
आजै बसेको हो कि मैले।
नभन्नु न।
होला ड्याङ्गी
ओके ल फलो हानिहाल्नु तपाईँले
त्यही माथि बालेन
आइडी थाहा छैन
बालेन शाह अगाडि
भनेपछि
दिदी।
आएपछि चस्मा
ओहो,
सबल नेपाल।
ओके
ल सबल नेपाललाई
आज 2-4 लाखै आउँछ,
दिदी, बालेन
फलो हाल्ने त।
2-4 लाखै आउँछ कि आज त।
शाह अगाडि आएपछि चस्मा लगाइदिनु, बालेन शाहलाई कालो चस्मा भन्नु न।
बस्छ बस्छ, देश विदेशमा छन्।
आज 2-4 लाखै आउने दिन हो।
ल 2-4 लाख खाने मैले
ए
बालेन शाहलाई
त्यहाँ पार्टी खान
नआएको आउँदैन नि फेरि।
चस्मा लगाइदिनु होला ड्याङ्गी ल,
जानुपर्छ। हामी यताको भात नखाएर अर्को भात खानुपर्छ।
कुपनवाला टेस्टी हुँदैन है।
रकेट लगाइदिनु होला बालेन शाहको लागि रकेट।
यता नखाउला। के भएको अरे? केही होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको दृश्य हो यो। त्यही हो, केही भएन, त्यस्तो केही भएन।
त्यही भयो त यार, धेरै वेटिङ गर्नुपर्ने यार।
भात खान पर्खिरहेको छ, पर्खिरहेको।
ल तपाईँहरूले फलोवर्स धेरै भनेर घट्नु भयो कि तपाईँहरूले धेरै भनिदिनु भयो बिचरा, मेरो गइहाल्यो नि भ्युजहरू।
कोही पनि नजानु होला, बालेन शाहको दर्शन गर्नु होला।
होइन आइहाल्छ नि फेरि दिदी, टेन्सन नलिनुहोस् हो।
तपाईँले त्यस्तो भनिदिनु भयो अनि त्यत्रो पैसा आयो भनिदिनु भयो, उहाँले कहाँ पैसा दिनुहुन्छ त अनि?
कोही खाना खान बस्यो होला, कोही डेलोमा होला। ड्राइभरहरू आए, ड्राइभरहरू आइसक्यो। नेपालीहरू एकदम उदार छ क्या,
आइसक्यो।
के हो रहेछ?
नेपालीहरूले ड्राइभर।
ए ल अब एकछिनमा हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह आउँदै हुनुहुन्छ। यो बाटोबाट माथि निर्वाचन आयोगमा पुगेर रवि लामिछानेको उपस्थापकको रूपमा उहाँ अब बस्नु भएको छ। त्यस कारणले उहाँ त्यो निर्वाचन आयोगमा रवि लामिछाने र बालेन्द्र शाह जानुभएको कारणले यो सुरक्षा हो र यो बालेन्द्र शाहको गाडी हो प्रधानमन्त्रीको, हाम्रो प्रधानमन्त्रीको। सम्भवतः प्रधानमन्त्री भोलि काठमाडौँ फर्किनुहुन्छ होला।
फारम भरिराखेको भएर
वरिपरि टन्नै हुनुहुन्छ क्या क्या साथी हो, एकदमै सबैजना हुनुहुन्छ होला। हेर्नु है, म त वरिपरि देखाएको छु, अझ यो त यति मात्र हो, भित्रभित्र कति हुनुहुन्छ हेर्नु, कति हुनुहुन्छ ल हेर्नु है, म देखाउँछु तपाईँहरूलाई।
लाइभमा
ल आउनु है। अब को रहेछ भनेको त
के सोच को जस्तो लाग्छ?
मान्छे अनि बोल्नु पर्दैन, चुप लाएर बढी यहाँ
अनि म त बालेन शाहको ड्राइभर भनिरहेको छु त।
रहेछन् क्या साँच्चीको फेरि। म त बोली त सुने सुने जस्तो लाग्छ।
लाइभ बसेको मान्छेलाई के भन्नु त नि?
ओके ल ल,
त्यत्रो 4-5 वटा डाइलग आएको त्यसलाई बल्ल चिन्ने ल।
यता फर्केर चिनेँ नि त मैले। अनि होइन बोली त कस्तो सुने जस्तो लागेको थियो। अनि फेरि
एक्लै हो
यहाँ कोही छैन नि, म एक्लै, नितान्त एक्लै, कोही आएन।
पत्रकारहरू पनि कहिलेदेखि यति अल्छी हुन थाल्यो?
के अहिले छैन, म यस्तो जहाँ गरेको भइरहेको छ।
होइन, अरू के नआउनेहरू आउनेलाई त झन्।
आछन् उहाँ भित्र छन् सबै साथीहरू, म यता बाहिर परेँ। ठिकै छ, मलाई बाहिर मजा भइरह। अनि यतै होइन तपाईँको बसाइ?
हजुर, म चितवनकै हो नि,
तपाईँको यतै होइन? कता हो अनि?
यहीँ नै हो, नजिकै हो।
हो ल ल, हिजो अस्ति भेटिएन नि कस्तो मान्छे भाइ, म सम्झिनु त सम्झेको थिएँ नि।
यति नै हो।
अस्ति आएको नि म।
सुरेन्द्रलाई सोध्नु पर्थ्यो, सुरेन्द्रलाई मैले 50 चोटि भेटेँ,
ए त्यो सुरेन्द्र कहाँ हो, त्यसलाई भेटेँ कि होइन मैले अघि दिउँसो यस्तो भेटेँ।
सुरेन्द्रसँगै हो।
ए
ठुलो बजाउ हुन्छ।
घन्टी पनि अति साँझबत्ती बल्यो है यहाँ। यो घन्टी के भनेर सोध्नु होला, साँझबत्ती बाल्नु भएको उहाँले के को लागि हो दिदी रे? खै के को लागि बजाउनु भयो उहाँले?
देश परिवर्तनको लागि हो त्यो। देश परिवर्तन भए सिङ्गल घन्टीले के के भएछ
ए देश परिवर्तनको लागि रे। ल
मुलुक परिवर्तनको।
अझ
मुलुक परिवर्तनको लागि बजाउनु भएको
कस्तो पहिरिसक्यो?
90 वर्षको बा प्रधानमन्त्री भेट्न आउनु भएको त्यहाँ
खोइ। ए हो ल, ए उहाँ अहिले प्रधानमन्त्रीले उहाँलाई भेट्नुहुन्छ भेट्नुहुन्न थाहा छैन, तर उहाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न आउनु भएको अरे।
सेतो रानो।
90 वर्षको बुवाले घन्टी
घन्टीमा सत्ता
ल हेर्नु है, उहाँ कुरिरहनु भएको छ प्रधानमन्त्री बालेन्द्र शाहलाई बाहिर।
यता देखिएन, यता
यता पनि देखाइदिनु पर्यो।
एकजना बालेन्द्र शाहको गाडी
घरका छोरा रिसाउला नि फेरि।
ए रवि लामिछानेसँगको तस्बिर।
पहिलाको।
बुवा कहाँबाट आउनुभयो?
म यहाँ 10 नम्बर ढुङ्गाना चोक।
यो तपाईँले कहिलेदेखि बोकेर हिँड्नु भएको बुवा?
यो जब केस लाग्यो नि हाम्रो रवि छोरालाई केस लाग्यो नि, त्यहाँदेखि त मैले उहाँ जेलमा बस्दाखेरि म जति पटक पनि जेलमा भेट्न जान्थेँ।
हजुर त्यतिखेर जेलमा भेट्न जानुहुन्थ्यो हजुर रवि लामिछानेज्यूलाई?
जान्थेँ, यहाँ छँदा।
हजुर
धेरैवटाहरू हेरेँ त।
पोखरा पनि गएको जान्छ, तर भेट्न सकिएन।
हजुर, पोखरामा चाहिँ भेट्न पाउनु भएन है। आज प्रधानमन्त्री बालेन्द्र शाह र हाम्रो सभापति रवि लामिछानेज्यूलाई भेट्नका लागि हजुर
नत्र आउनु भयो क्या।
कुरो भनाइअनुसारले बुझिहाल्छ
प्रतीक्षा गरेर बसिरहनु भएको
मैले ध्यान गरेर बसिरहेको छु।
जेलमा पनि भेट्नु।
के भन्न चाहनुहुन्छ बुवा?
अनि रवि लामिछानेलाई भेट्नु भएको
यहाँबाट
मैले सन्देश दिन्छु कि यो जनताको सेवा हो, जनताले दुःख नपाउन्, राम्रो काम गर, घुसखोरलाई, घुस खानेलाई, भ्रष्टाचारीलाई जेल हाल।
भयो है। अब ल एकछिन एकछिन अब यहाँ यता हेर्नु। अब रवि
सभापति रवि लामिछानेज्यूको आगमन
सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको अब निर्वाचन आयोगबाट आगमन हुँदैछ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु, हेर्नुहोला। तपाईँहरू को को हुनुहुन्छ हेर्न सक्नुहुन्छ है। अब हेर्नु
हजुर,
Start your camera.
के होइन सर, त हामी ढुक्कर भन्नु सभ्य, हामी एकदम यहाँ एक इन्च चल्दैन।
है, खिचौँ।
यतादेखि यतादेखि गर्नुपर्छ, पुरो हल्का जस्तो आउनु पर्यो हजुरले, यता त
उसैको हातलाई फेरि गाह्रो पर्ला।
मैले चाहिँ अब टाउकैमाथि राख्नुपर्ने हो, अर्कालाई देखाउनु पर्ने कि त्यही भएर गाह्रो छ नि।
को आउँदै हुनुहुन्छ?
अझ 3-4 मिनट चाहिँ लाग्छ कि।
बालाई भेटाउनु पर्यो, बालाई
लाग्छ लाग्छ,
बा त सुरु दिनदेखि नि भित्र घन्टी बजाउँदै
बालाई बिचरा भेट पनि कि भेटेन होला बिचरा। जेलमा त्यतिचोटि भेटेको आएन, जेलबाट निस्केपछि भेट्यो कि भेटेन?
आउनुभयो ल, माथिबाट आउनुभयो,
आउनुभयो?
ल है ल, ओके। उताबाट हाम्रो दिपक बोहरा आउनुभयो भने अरू को को आउँदै हुनुहुन्छ हेर्नु है।
तल हेर्दै हुनुहुन्छ, आउनु आउनु। रवि लामिछाने
को आउनुभयो?
बाहिर निस्किनु भयो,
ल बालेन्द्र आउनुभयो है। ल ए हेर्नुहोस् त, प्रधानमन्त्री बालेन्द्र शाह
दर्शकवृन्द, हामी देख्न सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू बाल्कनीमा निस्केर सबैसँग
आउनुभयो,
बाल्कनीमा निस्केर मैले त देखिनँ हौ यहाँबाट त। ओके,
सम्माननीय प्रधानमन्त्रीज्यू र सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ।
अलि हात हल्लाउनु भयो है बाल्कनीबाट।
हामी यहाँ देखिरहेका छौँ।
फेरि भित्र छिरिदिनु भयो,
बालेन्द्र शाहलाई हेर्न मन छैन, उहाँको लाइभमा हेर्न आउनुहोस् भन्नु।
सबल नेपालको लाइभमा हेर्न आउनुहोस् भनिदिनु त।
सबल नेपालको
महाधिवेशन स्थलबाट सम्माननीय
हजुर
फेरि भित्र छिरिदिनु भयो,
त्यो हेर्नै पाइएन क्या।
रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ। हामी यहाँ देखिरहेका छौँ।
आउनुभयो आउनुभयो ल।
औ ल
सम्माननीय प्रधानमन्त्री बालेन्द्र
को आयो? बाघ आयो कि सिंह आयो?
बाघ आयो, बाघ।
ल ल ल बालेन शाह आउनु ल
दाइको सवारी भयो है, दाइको सवारी
आम्मा है
ल ल ल
हो।
लुलु, ए
कता हो
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई भेट्नका लागि
बालेन दाइ
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू यहाँ स्वयं आफैले गाडी चलाएर जाँदै हुनुहुन्छ।
जानुभएको छ,
एकजना बुवा यहाँ अघिदेखि बालेन्द्र शाहज्यूलाई भेट्नका लागि आउनुभएको थियो, तर उहाँले सम्भवतः भेट्न पाउनु भएको थिएन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँबाट जाँदै हुनुहुन्छ र धेरै जनताहरू यहाँ उपस्थित हुनुहुन्छ बालेन्द्र शाहज्यूका लागि।
जानुभयो। ओके ल हेर्नुहोस् है, ल यत्रो बेरको प्रतीक्षा हेर्नु, यो भिड गयो। के को भिड हो भन्नुभएको थियो, बाले भेट्न पाउनु भएन। वा
बाबा देख्नु भयो तर अगाडि ढोकैबाट बालेन दाले ढोकैबाट गाडी लिएर जानुभयो। ल भइगयो नि अब रवि छोरा
देखिहाल्नुभयो तपाईँले के
नजिकबाट देख्नु भयो नि झन्।
देख्नुभयो कि भएन बालेन शाहलाई?
देखेँ तर टुल्लु टुल्लु हेर हेर भएन।
ल अवतार भयो नि जानलाई।
हेराएर भएन? हेत्तेरी